नमस्ते।
नमस्ते नमस्ते
आज हामी मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13मा चाहिँ छौँ। अब के हाम्रो चाहिँ अगुवा किसानहरू जसले चाहिँ विगतमा दुई बाली मात्रै लाउनुहुन्थ्यो र अहिले पछिल्लो समयमा अब वैदेशिक रोजगार पनि उहाँले लामो समयसम्म गर्नुभएको छ र अहिले पछिल्लो समयमा चाहिँ उहाँहरूले तीन बाली लगाउनतर्फ उन्मुख हुनुहुन्छ। अहिले आज चाहिँ 2081 साल यो चाहिँ माघ महिनाको 28 गते बिहान यहाँ चाहिँ 9 बजीतिर उहाँ चाहिँ एकदमै आफ्नो खेतमा निरन्तर रूपमा यो अहिले 2-3 दिनदेखि चाहिँ यो जोतखन गर्ने र जग्गा मिलाइराख्नु भएको छ। यो के का लागि गरिराख्नु भएको छ यो अथवा यहाँले चाहिँ के बाली लगाउने तयारी गरिराख्नु भएको छ, थोरै उहाँसँग परिचय गर्छौँ। नमस्कार,
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम मान बा.डागी, मधुबन 9 बर्दिया, 13 नम्बर काशीपुर गाउँ।
अब यहाँले अहिले यो जुन जग्गा जोताउनु भएको छ भर्खरै है, अनि यति बेला त पहिला योभन्दा 2-4 वर्ष अथवा 4-5 वर्ष अगाडि त कि तोरी कि मसुरो कि गहुँ फिल्डमा देखिन्थ्यो।
हजुर हजुर।
यति बेला अब यो जग्गा चाहिँ खाली गरेर फेरि अर्को बाली लगाउने तयारीमा हुनुहुन्छ र के सोच बनाउनु भएको छ, के अगाडि बढिराख्नु भएको छ?
यसको मेन सोच के भनेपछि योभन्दा पहिला त हामीले अब हेर्दाखेरि यही नै हो, यसरी मसुरो लगाउने, यो पनि मैले उदाहरणको लागि राखेको छु।
हजुर,
यो मसुरो लगाउने, यो मसुरो उखलेपछि तपाईँको अर्को आउने धान बालीसम्म चाहिँ त्यत्तिकै बाँझो नै रहने हो यो, होइन?
ए हजुर हजुर,
तर बाँझो नै रहने हो। अब यतातिर के छ भनेपछि जम्मै तोरी लगाइसकेर अहिले तोरीको चाहिँ उता खल्यान बनाइसकेको छ, होइन?
ए हजुर हजुर
खल्यान पनि लगाइसकेको छ। अब मार्न बाँकी छ, यताको चाहिँ मारिसकियो।
हजुर
अब हामीले चाहिँ यो बसन्ते मकै भन्ने जुन हाम्रो यो सिमेन्ट प्रोजेक्टहरू विभिन्न किसिमका अहिले चाहिँ आयोजनाहरूले चाहिँ यो बनाइदियो नि, हामीलाई सिकाइदियो।
हजुर
ठाउँ ठाउँमा गएर तालिमहरू अब यहाँबाट नभएर काठमाडौँसम्म गएर पनि तालिम सालिम गराएर हरेक कुराहरूमा चाहिँ ज्ञान दिएको कारणले गर्दाखेरि र अब किसानलाई चाहिँ त्यसबाट चाहिँ एकदम मनाके आम्दानी हुने भएको कारणले गर्दा तिन बालीमा चाहिँ हामी अहिले जुटिरहेका छौँ। यसमध्ये अब यो मैले चाहिँ यसरी तयार पारेको छु कि यो छेउ कुना हरेक कुरा मिहिनेत त गर्नैपर्छ, होइन? यसरी अब छेउ कुना खनेर सब ट्र्याक्टर लगाएर रेडी बनाएको छ। अब अहिले रोप्ने अवस्थामा छ हाम्रो बारी।
हजुर
यहाँ चाहिँ 10 कट्ठा छ भनेपछि यता 10 कट्ठा लगभग 1 बिघाको उसमा सेरोफेरो मैले चाहिँ अहिले बसन्ते मकै लगाउँदैछु।
हजुर
अब यो बसन्ते मकै लगाउने क्रममा चाहिँ अलिकति मेहनत गर्नुपर्छ र यो तिन बालीले गर्दाखेरि मान्छेलाई यस्तो व्यस्तता बनाउँछ कि बिहान त सुटीदेखि लिएर साँझ सुत्ने बेलासम्म कामको कामै बनाउँछ, हेर्नुहोस् है।
हजुर
योभन्दा पहिला चाहिँ के थियो भनेपछि दुई बाली थियो, एक बालीको चाहिँ समय चाहिँ हामीले चाहिँ घरतिर फाल्टु समय बिताउँथ्यौँ। त्यो बेला चाहिँ आम्दानी पनि हुन्थेन, प्लस काम पनि हुन्थेन, मान्छे बेरोजगार फाल्टु जस्तो देखिन्थ्यो। तर अहिले यो तिन बालीले गर्दाखेरि एउटा साँझ सुत्न बाहेक अरू केही पनि फुर्सद छैन भनौँ न, यस्तो बिजी भइरहेको छ कि अब यो कुरै छोडिदिउँ। त्यस कारणले गर्दाखेरि अब यो तिन बालीको तयारीमा हामीले यो जोतखन गरेको बारी चाहिँ बसन्ते मकैको लागि चाहिँ तयारी अवस्थामा छ।
एकजना हाम्रो किसान हुनुहुन्छ वार्ड नम्बर 8मा, दुर्गा राणा, सायद उहाँ यहाँले पनि चिन्नुहुन्छ।
हजुर हजुर हजुर। म सँगसँगै हो काम।
दिदीको 15 कट्ठा जमिन रहेछ। मैले भने हजुरको 15 कट्ठा मात्रै जमिन रहेछ, के के लाउनुहुन्छ? कहाँ भाइ 15 कट्ठा हुने, मेरो त 45 कट्ठा जमिन छ भन्नुभयो। कसरी भनेको 15 कट्ठा बर्खामा लाउँछु, 15 कट्ठा हिउँदमा लगाउँछु, 15 कट्ठा चाहिँ बसन्तेमा लगाउँछु, भनेपछि वर्षमा मेरो 45 कट्ठामा चाहिँ मैले खेती गर्छु भन्नुभयो कि होइन।
हो हो।
त्यस्तै यहाँहरूले पनि अहिले यो अब यो दोस्रो बाली पनि लिइसक्नु भएको छ। पहिलो बाली त यहाँले चाहिँ धान लिनुभयो होइन, दोस्रो बाली अब यहाँहरूले चाहिँ अब यो तोरी लिनुभयो, अब तेस्रो बालीको तयारी गर्दै हुनुहुन्छ।
धान लगाइसक्यौँ। हजुर लगाइसक्यौँ। यो तेस्रो बाली। हजुर हजुर, यो तेस्रो बाली तयारी हो।
हजुर, अनि यो मकैमा जस्तो बर्खामा पनि मकै लगाउँछन् किसानहरूले होइन, हिउँदमा पनि अहिले कतिले गहुँ नलगाएर अथवा तोरी नलगाएर मकै लगाउनुहुन्छ।
हजुर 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 हजुर।
र यो बसन्ते मकै र यो हिउँदे बालीमा, हिउँदे मकैमा अथवा चाहिँ यो बर्खे मकैमा तिनवटाको तुलना गर्दाखेरि यहाँले के पाउनु भएको छ फरक?
अब बर्खे मकैको तुलना गर्दाखेरि त के छ भनेपछि मैले बर्खे मकै लगाएको पनि हो, यो साल गएको सालमा लगाएको पनि थिएँ, तर त्योबाट एउटा बाख्रालाई र गाईबस्तुलाई घाँस बाहेक केही पनि लगाउन सकिनँ। त्यही जति आम्दानी लाग्यो त्यही घाँस मात्रै हो, घाँस काटियो, त्यसपछि बाँझै छोडियो भनौँ न।
हजुर हजुर
अब मकै लगाइयो, पानी परिदिन्छ, समय अनुकूल हुँदैन, त्यसलाई वातावरण मिल्दैन, जम्मै पानीले चाहिँ सडाइदिन्छ, कुहाइदिन्छ, त्यहीँ बर्बाद बनाइदिन्छ। त्यस कारण त्यो बाँझो बनाइयो, नलगाए मैले लगाउँछु बर्खे मकै पनि अलिकति घाँसको लागि, तर आम्दानीको लागि हुँदैन त्यो, त्यत्तिकै बाँझो अलिकति जग्गा चाहिँ गाई बस्तुको लागि चाहिँ भनेर घाँसको लागि मात्रै लगाउँछु, तर त्यो मकै चाहिँ त्यसबाट आम्दानी हुँदै हुँदैन।
हजुर
अब यो मकैको आम्दानी भनेको हाम्रो अब आशा यही बसन्ते मकै मात्रै हो। किन भनेपछि यो तपाईँको लगभग असारसम्म हामीले यही मकै ढल्याउँछौँ। अब हार्भेस्ट गर्नुसम्म त असारसम्म लागिहाल्छ।
हजुर।
असारमा त बर्खा भइहाल्छ, बर्खामा मकै त यही गर्ने भइगयो नि, बसन्ते मकैले बर्खामै भइगयो।
ए भइहाल्यो।
अब त्यो मकै आवश्यकता भन्दा पनि यो मकैले गर्दा त्यो मकैको चाहिँ खाँचो पनि देखिन्न।
जस्तो अहिले बर्खे मकै र बसन्ते मकैमा कुरा गर्दा अथवा हिउँदे मकै र अहिले बसन्ते मकैमा कुरा गरौँ। अब जस्तो हिउँदे मकै भन्नाले अब हामीले चाहिँ कार्तिकतिर धान काटिसकेपछि गहुँ अथवा तोरी लगाउने जमिनमा मकै लगाइन्छ, त्यो चाहिँ चैत र वैशाखतिर निकालिन्छ होइन।
हजुर हजुर, निकालिन्छ,
त्यसको उत्पादन पनि तपाईँको सरदर यो बसन्तेभन्दा औसत 1 क्विन्टल 1.5 क्विन्टल बढी छ होइन।
बढी छ,
जस्तो कट्ठामा 3 क्विन्टल 3.5 क्विन्टल किसानहरूले, अलि मेहनती किसानले निकाल्नुहुन्छ।
निकालिन्छ,
तर हिउँदे मकै लगाउँदाखेरि चाहिँ दुई बाली मात्रै हुने भयो फेरि होइन।
दुई बाली मात्रै हुन्छ,
अहिले बसन्ती मकै लगाउँदाखेरि त 3 बाली हुने भयो।
तिन बाली हुने
जस्तो अहिले हाम्रो चाहिँ धेरै आयातित हुने बालीहरूमध्ये एउटा मकै पनि हो र अर्को कुरा तेल पनि हो।
हो, तेल पनि हो, तोलिया।
त्यसले गर्दा हामीलाई तेलको पनि त्यत्तिकै खाँचो र यो मकै पनि त्यत्तिकै आवश्यकता, दानाको लागि पनि, मान्छेको आहाराको लागि पनि, पशु चौपायाको लागि पनि भएको हुनाले अब यो मकैमा चाहिँ यहाँ जोडिनु भएको छ है।
हजुर हजुर, मकैमा जोडिएको छ।
अब यो के छ अहिले यो मधुवनको धेरै वडाहरू छ, 9वटा वडाहरू। अब यो मधुवन 9मा अहिले चाहिँ यो यहाँको विचारमा कति लगभग हेक्टर अथवा कति बिघा जतिमा चाहिँ मकै खेती हुन्छ होला
अहिले चाहिँ सायद यो बर्दिया जिल्लाभरिको सबभन्दा बढी हुन त हाम्रो मधुबनै होला।
है?
किन भनेपछि बसन्ते मकै, किन भनेपछि यहाँ भन्ने कुरो हाम्रो एउटा सिमेन्ट प्रोजेक्टले पनि एउटा पकेट क्षेत्र नै घोषित गरिसकेको छ, हाम्रो मधुबनले नै गरिरहेको छ यहाँ होइन।
बसन्ते मकै। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रै यही अहिले चाहिँ यो लाइनमा चाहिँ लगभग 10 बिघाको हामीले चाहिँ पकेट क्षेत्र बनाएर चाहिँ बिउ बिजन चाहिँ को व्यवस्था गरेर चाहिँ अहिले यति तयारी गरिराखेका छौँ भनेपछि
यो अहिले पालिकाले पनि यो अहिले पकेट क्षेत्रको लागि।
लागि यसलाई चाहिँ के जे जे गर्नुपर्ने पालिकाको तर्फबाट अनुदानको रूपमा चाहिँ सहयोग गरिराखेको छ भनेपछि अब त्यो हिसाबले चाहिँ अब यसलाई पकेट क्षेत्रले मानिरहेको छ मकैको, जसले गर्दाखेरि बढी मकै उत्पादन हुने र बढी किसानहरूले चाहिँ रुचाएर मकै बालीमा नै जोड दिएको कारणले गर्दा त यसलाई पकेट क्षेत्र बनाएको भन्ने हामीले बुझ्नु पऱ्यो होइन।
हजुर हजुर
नत्र भने अब यसो एउटा मकै बाली के हुन्छ भने चाहिँ एउटा मान्छेले जीवन उपार्जनको लागि मात्र लगाउँछ, एउटा व्यवसाय लगाउँछ।
हजुर
अब यो व्यवसाय रूपमा भएको कारणले गर्दाखेरि यसलाई पकेट क्षेत्र चाहिँ बनाइएको हो।
हजुर
अब त्यसमा के छ भनेपछि यसले गर्दाखेरि अरू हाम्रो वरपरका मान्छेहरूलाई के भयो भनेपछि अब गर्नुपर्ने रहेछ मकै भन्ने कुरो एउटा सन्देश चाहिँ राम्रो दिने भयो यसले।
हजुर
अर्को कुरो आम्दानीको रूपमा पनि किसानहरूलाई के भयो भनेपछि सहज वातावरण बन्ने भयो क्या।
हजुर हजुर
त्यसले गर्दाखेरि बढी चाहिँ अहिले यो बसन्ते मकैमा मान्छेहरूले जोड दिएको देखिन्छ र यसबाट फाइदा पनि छ।
हजुर।
किन भनेपछि हामीले यसको डाँठ चाहिँ पशुलाई भइहाल्छ, यसको खोइला चाहिँ आगो चाहिँ मेरो हिउँ यो हिउँद मासभरि दाना साना पकाउन सब यसरी काम गरिरहेको छ।
यसको खोइला चाहिँ हजुर हजुर हजुर
दाउरा इन्डिया लानै पर्दैन। त्यही दाउरा लागि चाहिँ मान्छेले दाउरा काट्न इन्डिया गएको बेला बाघले खाएर जिन्दगी पनि गएको छ।
हो,
भनेपछि अब मर्नुभन्दा त बोलाउनु जाति भने जस्तै बरु यहाँ खेतीपाती गरिकन अलिकति खोइला जम्मा गरेर आगोको व्यवस्था गरेपछि त फाइदा भयो त।
फाइदा भयो।
भनेपछि दाउरै किन्ने अथवा चाहिँ दाउरै ल्याउने हिसाबले मान्छेलाई कति समस्या पनि परिराखेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यसको चाहिँ डाँडदेखि लिएर पातसम्म सबै चाहिँ काम लागेको कारणले गर्दाखेरि एकदम दाउरा काम गर्छ, एकदम एकदम राम्रो, एकदम राम्रो।
ए भनेपछि यसले अब एउटा त पशु चौपायाको हरियो आहारा प्लस अब पछि सुकेको दाना होइन पनि उपलब्ध हुने भयो र
दाना त्यसको उबाट भुत्लाबाट पनि खुवाउनलाई परालको काम गर्ने भयो।
काम गर्ने भयो।
भैँसीहरूलाई गाईहरूलाई खुवाउनलाई कति राम्रो भयो।
हजुर हजुर हजुर। त्यसले गर्दा चाहिँ अब यो मकै
पालौँ भन्यो भने कति भयो है,
हजुर मकैको महत्त्व धेरै छ, धेरै छ।
एकदम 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 एकदम।
धेरै महत्त्व छ।
यो महत्त्व बुझेरै अहिले चाहिँ यहाँले मकै व्यावसायिक रूपमा मकै खेती गर्नुतिर उन्मुख हुनुहुन्छ।
यसले गर्दाखेरि यदि नभइदिए भए त तपाईँको यो मान्छे फाल्टु हुन्थ्यो, बेरोजगार हुन्थ्यो। एकजना अर्को घरमा गएर कुरा सिक्ने र चाहिँ अर्को कुरा काट्न बाहेक केही पनि फुर्सद हुन्थेन।
हजुर
अहिले हाम्रै घरमा यी मैले एकजना, दुईजना, तिनजना, चार पाँचजना मान्छे यहीँ लगाइरहेको छु। यतिजना मान्छे अब फाल्टु हुने त हो नि। यदि यो नभइदिए भए त अब तोरी चाहिँ उखेलिन्थ्यो, यो मसरो चाहिँ अब कहिले पाक्छ भन्ने थियो, बसिन्थ्यो, सब फाल्टु बस्थे।
हो हो हजुर। यसले रोजगारी पनि सिर्जना गरेको छ।
रोजगारी भयो, ऊ कामदार मान्छेले यसरी लगाएको छ, उहाँ ड्याङ बाँधिराखेका छन्, काम गरिराखेका छन् भनेपछि अब हो। यसले गर्दाखेरि चाहिँ हरेक सबलाई चाहिँ आफूलाई त थियो थियो, अरूलाई पनि चाहिँ एउटा रोजगारमा चाहिँ आबद्ध बनाएको कारणले गर्दाखेरि अब धेरै राम्रो छ।
अब बसन्ते मकै खेती गर्ने किसानलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा यो बसन्ती मकै खेती गर्ने मान्छेहरूले यसो चाहिँ कुन समयमा चाहिँ खेती गर्ने, मकै लगाउने, कसरी यो माटोको चाहिँ तयारी गर्ने, अनि त्यसपछि तपाईँको कसरी चाहिँ कुन समयमा पानी लगाउने, यो बारेमा चाहिँ जानकारी लिनुपर्छ होइन।
हजुर हजुर हजुर।
बर्खा तालले हुँदैन, यसलाई चाहिँ अब सिस्टमेटिक तरिकाबाट जानुपर्छ।
लगाउने दूरीको कुरा।
दूरीको कुरा तपाईँको अब हामीले 60 चाहिँ लाइन टु लाइन हुन्छ, 60 लगायो भनेपछि अनि बिचको सेरोफेरोमा हामीले चाहिँ ऊ लगाउँछौँ, बोटबाट बोटको दूरी लगाउँछौँ होइन।
अनि मलको कुरा?
मलको चाहिँ तपाईँको अब हामीले यी जग्गा तयारी गऱ्यौँ त पहिले हामीले मल हालिसक्यौँ, रेडी बनाइसकेका छौँ।
हजुर हजुर।
अब यसमा हामीले लगाइदिए भयो।
हजुर।
त्यसपछि छेपाते भयो, एउटा छेपाते हुन्छ, एउटा चाहिँ तपाईँको 10 पाते हुन्छ।
हजुर हजुर।
यो चाहिँ यो हामीले यसलाई चाहिँ उगेर दिनेको समय भयो, त्यो समयमा चाहिँ हामीले उगेर दिनु पऱ्यो।
हजुर।
त्यो बेला चाहिँ युरियाको चाहिँ टप ड्रेसहरू गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
त्यति नभएर सबभन्दा पहिला सुरुमा अब किसानहरूले के जरुरी छ भनेपछि यसको माटोको आफ्नो माटोको परीक्षण गराउन जरुरी छ, किनकि माटो स्वास्थ्य छ कि छैन यो अब हाम्रो पालिकाहरूमा छ अनि ठाउँ ठाउँमा चाहिँ यसको व्यवस्थापन छ होइन।
हजुर हजुर। हो।
अब माटो परीक्षण गरायो भने अनि बल्ल त्यो मलको मात्रा थाहा हुन्छ। हजुर हजुर।
हजुर।
त्यसै हचुवातालमा मल हालेर मात्र पनि भएन, आफ्नो बारीले कति मल।
ल।